हामीले योभन्दा पहिला एक महिना अगाडि, 1-1.5 महिना अगाडि रोपेको भट्टाको अपडेट देखाएका थियौँ भने यो हामीले अन्तिम चरणमा रोपेको भट्टा खेतीको अपडेट हामी तपाईँलाई राख्दैछौँ। र यो हामीले राजु दाजीकोमा रोपेका थियौँ। दाजी, यो चाहिँ हजुरले र कस्तो मान्नुभएको छ लक्षण यसको?
यो रोपेको चाहिँ असारको 23-24 तिर हो।
हजुर,
अहिलेसम्मको यसको वृद्धि विकास राम्रै छ।
यो झार मर्छ जस्तो लाग्थ्यो हजुरलाई?
झार त मर्छ भनेरै भाइले त्यो हर्बिसाइड हालिदिनु भएको होइन।
हजुर।
त्यो औषधिले राम्रै काम गरेको छ। अहिलेसम्म झार मरिसक्न लाग्यो। अब भट्टहरू बढ्ने क्रम जारी छ।
यस पातहरू चिल्ला छन्।
अब बिचमा चाहिँ कतै कतै कुहियो, रोप्ने क्रममा तरिका नपुगेर केही भट्टहरू कुहियो पनि, फेरि आएर हाम्रै चिरञ्जीवी भाइले आएर फेरि थपियो अलिकति।
हो हो।
थपे पछाडि अहिले चाहिँ राम्रोसँग सबै ठाउँमा उम्रिएको छ। भट्टले चाहिँ अहिलेसम्मको छाँट हेर्दा राम्रै छ। यसले उत्पादन राम्रै देला भन्ने आशा छ।
यो उता अरू भट्टा मैले लगाएको नि हेर्नुभयो कि होइन, त्यो ठुलो खालको भट्ट भएको त्यो।
उता असाध्यै राम्रो छ। पूर्णबारी भन्ने ठाउँमा भाइले लगाएको सबभन्दा सुरुमा लगाएको भट्ट
र अहिलेसम्ममा सबैभन्दा भट्टा राम्रो उत्पादन हुने गरौँ यो हो है। यसमा हामी सबै प्रक्रिया चाहिँ मिलाएका छौँ।
यो चाहिँ होइन मलिलो, गह्रो पनि मलिलो छ।
अब हजुरले फेरि यो बाक्लो भयो नि, अर्को दिन कुनै दिन अब यति बेलै आज कुटो ल्याइएन, यहाँनिरको अलिकति बाक्लो रोप्नु भएको छ कि आमाहरूले, यो बाक्लो भएको ठाउँको भट्टा जति यहाँ छ नि अलिकति लगभग 100-200 बिरुवा यताको खाली ठाउँमा राखियो भने राम्रो फल्छ के, बुझ्नुभयो। यो बाक्लो भएको ठाउँमा त फेरि फाल्नुपर्छ, अझै पनि समय छ के राम्रो, यता गर्न सकियो भने यता नि भरिन्छ कि। यो कुला यता पानी जमेछ कि त्यति बेला, त्यही भएर कुहियो भरिन्छ, यो भरिन्छ। कोही ठाउँमा यतापट्टिको अलिकति भनौँ न, यो थोरै ठाउँमा कता कति त्यहाँनिर भयो, अनि यहाँनिर हो वहाँनिर अनि उहाँ
अलिकति कताकति कताकति खाइलो तर सबै भरिएको छ भरिन त। यो बन्ने क्रममा ठुलो झ्याङ हुँदाखेरि यो पुरै भरि देखिन्छ क्या।
त्यो भरिएको त देखिन्छ, तर हेर यहाँनिरको अलिकति बाक्लो छ नि यो र हेर यो अलिकति निकालेर चाहिँ हामीले यता लाउनुपर्छ। पछि रोपेको भट्टो हामीले आएर ट्याक ट्याक उम्रो नि यो दुई दुईवटा गेडा यो पछि रोपेको, त्यो पनि राम्रै तरिकाले उम्रेको छ। अनि र पहिला पनि हजुरले अपडेट त दिनुभएको थियो, साथीहरूले जिज्ञासा राखिराख्नुहुन्छ कि हामीले बिचबिचमा अपडेट गर्छौँ होइन, आएका थियौँ।
हामी आएका थियौँ, कहिले आएका थियौँ भने यहाँ हामी साउन
यो कतिको सजिलो लाग्छ हजुरलाई यो खेती
खेती सजिलो हो, यो तरिका सजिलो हो यो।
तरिका?
भट्टमास चाहिँ सफल मान्नुपर्छ यो तरिकाले लगाउँदाखेरि।
जस अब तपाईँले चाहिँ नि होइन, जोतै नजोतेको खन्दै नखनेको ठाउँमा पनि हेर्नु न भट्टहरूको लक्षण आउनु थाल्यो नि त, भरिँदै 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 गयो, अलिकति ठाउँमा बाक्लो छ, अलिकति निकाल्न पर्ने हुन्छ।
भट्ट राम्रो छ, राम्रो छ।
भन्नाले यस्तो हो कि अब यो उताको सार्नको लागि निकाल्न पर्यो कि होइन, अरू त केही हुन्न। अब कोही ठाउँमा चाहिँ अब आफै मिलेर फल्छ बेसरी। अब यसमा मल कति हाल्न हुन्न है, हामीले पहिल्यै मल हालिराखेका छौँ।
मल हामीले पहिले हालियो छ यसमा। जसमा झार चाहिँ झार फेरि यसलाई गोड्नु पर्ला कि नपर्ला?
यो नपर्ने देखियो होइन, यो नपर्ने देखियो के अरे, किन भन्नु
भित्रभित्र झार त मसिन झार त पलाउन थालेछ ती। हुन त यो भट्टले जितेर
न, अब 10-12 दिनमा लगभग भट्टाले यसरी ढाकिहाल्छ होइन, ढाकेपछि छाया पर्छ, छाया परेपछि त्यो सानो झार आफै कुहिन्छ।
लाग्छ।
अनि दुबोको अब यो दुबो अझै कुन बाँकी छ कि हजुरको, त्यो दुबो कुहिएर जब यसले मल लिन थाल्छ नि दुबोको जराको र यो दुबोको, अनि त्यसपछि हजुरको भट्ट यहाँ तपाईँ छक पर्ने हुन्छ कि हामी हेर्दै अलिकति चाहिँ यो बाक्लो भट्ट उता डुब्नुपर्छ आजको अपडेटमा होइन।
कुनो बाँकी छ अझै।
तर अब बाँझो छोड्नभन्दा यो पद्धतिहरूबाट खेती गर्न
बाँझो छोड्नुभन्दा राम्रो हो यो। कहीँ पनि खेतबारी बाँझो छोड्नु आवश्यक देखिनँ मैले। धेरै खर्च पनि नलाग्ने, धेरै धेरै खेताला पनि नलाग्ने, खर्च कटाएर केही फाइदा भइदिए राम्रो भयो, भइहाल्यो होइन।
अनि टेन्सन पनि नै त्यही हो। अब के छ भने पहाडी क्षेत्रमा
धान खेती गर्दाखेरि हिसाब गर्ने भनेदेखि बराबरी पर्छ, कहीँ कहीँ घाटा पनि हुन्छ, कहीँ धेरै राम्रो फल्ने ठाउँमा केही फाइदा हुनसक्छ।
बराबर हो
तर भटमास खेतीमा केही न केही फाइदा भएर जान्छ कि।
जान्छ। जस्तै यसमा हजुरको 15-17 पाथी भट्टा आयो भने पनि तपाईँको 7 पाथी जति 8 पाथी जति तपाईँको लगानी जान्छ, 7-8 हजार थन्काउने बेरसम्म क्या काठ पानी पऱ्यो आधा हुन्छ।
आधै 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 फाइदा भइदियो भयो कि।
तर अझै यसलाई अझै थोरै अझ व्यवस्थित र समयमा गरियो भने त हामीले 10,000 लगानी गर्दा 40,000 उत्पादन हुन्छ।
हो।
मैले हिसाब गरिरहेको छु क्या पोहोर अलिकति फलाइबाट। अहिले मैले 7 हलको रोपेको छु, तर मैले पुरै डोब्न त सकिनँ, डाइरेक्ट बाँझोमा छरेँ।
तलमा।
अझै योभन्दा नि अझै सजिलै खेती गरेँ कि, योभन्दा नि सजिलै, तर यस्तै हुन्छ भन्ने हुन्न कि फेरि, किन डोब्ने बित्तिकै हामीले ठ्याक्क जहाँ भन्यो त्यहाँ उमार्न सकिन्छ। नडोबेको ठाउँमा कोही ढेकुरले खान्छ, वन कुखुराले खान्छ, चराले खान्छ, नउम्रिन सक्छ, कमिलाले बोक्छ, त्यो कुरा हुन्छन् भने अब
यहाँ यो पानी तालेर हुन त घाम लागेपछि सुक्छ यो पानी होइन
यो त केही हुन्न, अब त भट्ट त केही नै हुन्न।
अब उम्रिसकेपछि अब भट्ट लागि फरक पर्दैन यसले।
त्यही हो। र दर्शक साथीहरू, हामीले आज यो अपडेट गऱ्यौँ र यसरी चाहिँ फेरि अर्को खेतको नि हामी अपडेट देखाउँछौँ है।
पानी धेरै ताल्ने काम भएछ यहाँ।
आज हामी यो अपडेट देखाउनको लागि तपाईँलाई आउँदैछौँ। यो गरामा चाहिँ जुन यो एरियाको अब यो चाहिँ र यहाँ देख्नुभयो तपाईँले ढकाल कुल मन्दिरको आडामा छौँ र यतापट्टि अलिकति पानीले कुहिएको भएर हामी पछि फेरि आयौँ। यो भागमा कुहिएको थिएन, अब यो भाग सफल भइसकेको छ। उताको खेतको नि हामी अपडेट गर्छौँ। अब हामीले उताको फिल्डमा हेरेर आयौँ, अब यताको फिल्डमा हामी हेर्दैछौँ। अब यताको फिल्डमा हामी हेर्दैछौँ। अब यो डोबेको दाजु अलि यस्तै हो, अब कोही ठाउँमा बाक्लो पातलो अलिअलि हुन्छ, जस राम्रै छ यो पनि। झार त राम्रै मर्दै गयो नि त,
होइन अनि भट्ट हुने भयो यहाँ पनि राम्रो हुने भयो, किनभने राम्रो छ पुरै उम्रिएको छ कि यो त डोबाइसकेको भयो यहाँनिर
यो गरा त हुन्छ हो।
पुरैका पुरा उम्रियो, झार पनि राम्रो भएर यो झार मर्दै जान्छ, यो राम्रो हुने भयो।
यो मल एकदम राम्रो हुन्छ, यो पनि राम्रो हुन्छ। अब हामीले ऊ वहाँबाटै यसरी माथिसम्म त्यो पैँको बुटो छ नि रुख, त्यो माथिबाट अनि यहाँ पानी भएर हालेको नि कि कुन छ कि त्यो एउटा गरोमा मेरो गयो नि त, धेरै नै गयो नि, एक पाथी भट्ट दुईटी खेताली खर्चको।
गरा हालेको होइन ऊ यसो दुईवटा घाँस माथि लानु पर्ला भाइ।
यो उहाँहरूकै हो, यो उहाँ बहिनीकै हो यो घाँस उहाँहरूको।
कसको ए उनीहरूकै हो? ए
मैले त्यो गरोमा रोपेको छु, अहिले त्यहाँ गइन्छ होइन, त्यसमा रोपेको त्यो एक पाथी भट्ट र दुईटी खेतालीको काम खर्च गयो, किनभने पानी त्यो मुहाने गरेर चाहिँ उहाँहरूले पानी लगाइदिनु हो, दुई दिन पानी लगाएपछि कुहियो।
ए अँ अँ
अनि हामीले यसरी नै डोबेका थियौँ क्या। यो लगभग एउटा खेती लगाउनै नसकिने जस्तो बाँझो जमिन हो नि त होइन, पुरै रुदिलो झाडी सबै चिज भएको हो। त्यसलाई पनि मैले पूर्ण रूपमा सदुपयोग गरेर यसमा अहिले भट्टमास हालेको छु। अहिले झ्याप्प हेर्दाखेरि त यहाँ खेती छ जस्तो छैन, अब एक महिना डेढ महिनापछि हेर्दा यो पुरै फेरि भट्टले ढाकिन्छ कि होइन। त्यही भएर हामीले जमिन चाहिँ बाँझो छोड्न पर्ने अवस्था हुँदैन कि। अब यहाँ नजिकैबाट हेर्नुभयो भने ल हेर्नु, यो भट्ट हेर्नु त छैन त नि, अब भरिन्न त नि, यो भरिन्छ नि त। चाहिँ गल्ती के गर्न हुन्न भने जस्तो पानी लाउने गरो छ र त्यो पानी लाउने गरोमा हामीले डोबियो, पानी कटाउन सकिएन भने कुहुन्छ कि। त्यसको उदाहरण यो हो। र यसलाई मैले फेरि बिउ जमाएको छु कि दाइ, घर जमाएको बिउ यसैको लागि हो, भोलि पर्सि यहाँ ल्याएर रोप्ने हो। ल हेर्नु यत्रो भइसक्थ्यो कि,
कसरी बढ्यो
हेर्नु त यस्तो हुन्छ कि
यो हाम्रो सँगै हाल्लाको है।
होइन। एक हप्ता अगाडि हो, हजुरको भन्दा एक हप्ता अगाडिको हो कि।
ए एक त अघि
हेर्नु त, हेर्न आउनु न कस्ता हुन्छन् खेती भन्ने कुरो। तपाईँ यहाँ देख्नुभयो भने अब थाहा पाउनुहुन्छ कि दाइ। ल हेर्नु, हामीले जमिन बाँझो भयो भनेर आत्तिने होइन कि, धैर्य राख्ने हो, बिस्तारै काम गर्ने हो। अस्तिसम्म यो चाहिँ कस्तो थियो हजुर, झार मऱ्यो हो त नि।
अस्तिसम्म त यो त के होला भनेको थियो, अलि यस्तो भइसक्यो चाहिँ।
सबभन्दा राम्रो त हजुरकै हुन्छ यिनीहरूभन्दा नि। त्यसमा मलहरू नि हालियो है, यसमा हालियो छैन कि, मलसल केही हालेको छैन क्या मैले। ल हेर्नु, यो भट्टा खेती होइन त नि, अवश्य निस्किनुपर्छ आउनु, किन हेर्नु पऱ्यो नि खेती त, ऊ त्यहाँको मास हेर्नु पऱ्यो। आइसकेपछि फेरि छेउबाट हेर्न मात्रै हुन्न क्या खेती। यो मासहरू अलिअलि फालिदिएको नि, कोही डोबिदिएको नि, हाल्नु अलिअलि डोबेको, कोही कोही छरेको।
यो भट्ट डोबेको भाइ,
यसलाई धेरै
तर डोब्ने पनि त भट्टलाई त
डोबेको धेरै राम्रो हुन्छ भाइ, फ्याट्ट डोबेको राम्रो हुन्छ, छरेको नि राम्रो हुन्छ। त्यहाँ छरेको नि देखाउँछु।
यो राम्रो हेर्छु, त्यो झार सार फटाफटी मरेको।
छरिदिएपछि के हुन्छ भने भट्ट ढेकुरले उसले वन कुखुराले खाइदिन्छ क्या, डोबेपछि खान पाउँदैन। छरेको पनि राम्रै हुन्छ उम्रो भने, उम्रेन भने गयो। अब जस्तो यो भित्र पनि छ खेती मेरो, तर डोबे जस्तो छैन नि त त्यो।
खै यहाँ त पानी झार दिएको तर पानी दिएको
ठिकै छ त, केही भएन। ऊ त्यहाँ पनि अलिअलि छ। अब बटुल्ने हो कि पछि। यसमा के छ भने 50% राम्रोसँग लगाएको छु, 50% मैले सकिनँ के, ऱ्यान्डम के, बुझ्नुभयो। यो ऱ्यान्डम हो फेरि यहाँ यताको यो डोबेको होइन कि, तर पनि फेरि यो डोबेभन्दा राम्रो छ,
राम्रो गर्छ
कुरो बुझ्नुभयो। त्यस्तो छ फेरि यो।
पानी पनि गर्छ भाइ,
अब यो गरोमा हेर्नुभयो भने केही हुन्न अब त, अब केही फरक पर्दैन, अब जे भयो भयो क्या, अब सकिन्न क्या, मर्छ जान्छ, मर्दैछ।
झार मरेन कि रहेछ?
पानी भएको ठाउँमा बाँचेको हो।
भित्र हाम्रो गराउनु के गर्छ?
अब यो अलि कस्तो भइदियो नि, त्यो दिन पानी आइदियो, 2 घन्टा क्या हालेको, त्यही भएर यो भएको। यसमा 6 भट्ट भरिन्छ। यो भट्ट छ, भट्टले ढाक्छ, झार घाइते भयो कुन सक्छ क्या पुरै। यो मासु दाजु, यो चाहिँ मासु क्या हाम्रो मासु उम्रो नि खास। यसको अब ठ्याक्कै यति बेला हो कि सेलेक्टिभ हाल्ने, बुझ्नुभयो? तर यसको पर्फेक्ट सेलेक्टिभ आइसकेको छैन क्या मसँग। एक प्रकारको सेलेक्टिभ आयो, यो दुई दलीय पनि मर्ने खालको सेलेक्टिभ आएन कि, भट्ट मात्रै मात्ने दुई दलीय मर्ने। त्यो चाहिँ इन्डियामा पाइन्छ, नेपालमा अझै पाइएन कि, एक थरी मात्रै पाएँ कि। यो भयो। अब यहाँबाट मासुसम्मै मासु कि, बुझ्नुभयो? यत्तिको मासु उम्रेपछि यो चाहिँ सक्सेस हुन्छ कि, यत्तिको उम्रिन पर्छ कि, यहाँसम्म कुहिन्छ कि, किनभने कुना काप्चा सबै उम्रियो नि त। यत्तिको बाक्लो छरिएछ। हजुर अगाडि हिँड्नु त, हजुर अगाडि हिँडेको भिडियो पनि लिनु पऱ्यो, हेर्नुहुन्छ। म हेर्दै हेर्दै हिँड्छु कि यहाँ। यसरी पानी कटाएको के अरे, अब कोही ठाउँमा कुहाइदिन्छ पनि पानीले, सबै ठाउँमा सोचे जस्तो कहाँ हुन्छ नि। सबै अपडेट राख्नुपर्छ कि, भएको ठाउँमा नभएको ठाउँमा। अब कोही ठाउँमा यस्तो राम्रो उम्रिन्छ, कोही ठाउँमा पानीले खाइदिन्छ, अब कोही ठाउँमा यति यति राम्रो उम्रिन्छ। अब फेरि यो दुईवटा गरा क्यारो भन्ने कुरो छ कि। ले हेर्नु, यो गरा फेरि मिस्टेकै भएन कि, देख्नुभयो? यो गरो छरेको हो, यो गरा मिस्टेकै भएन कि। यसरी पानी कटायो नि त यी खेताले लाएर कुनोबाट, नत्र कुन थियो के गरौँ। ले हेर्नु, अब यत्तिको भएपछि त भरिहाल्यो नि। यसले राम्रो लक्षण निकाल्यो गराले चाहिँ। यसमा पनि भट्ट धेरै राम्रो हुने भयो। यो गरामा नि राम्रै उम्रेछ है, यसमा पनि धेरै राम्रो उम्रेछ। ल, यो गरामा नि राम्रो छ। अलिकति हिँडिराख्ने गरो भएर यो अलिक कोही कोही कुच्चियो। हो, यो रेसियोमा उम्रिन पर्ने हो क्या भट्ट। यतिको त मैले छरेकै हो। अब यहाँबाट सर हेरौँ न एकचोटि। ल हेर्नु, यो गरेर पनि भने जस्तै उम्रेछ है। यसमा नि, त्यसमा नि उम्रियो, त्यसमा उम्रियो। हो त, उतापट्टिका अलि त के के भयो के के भयो कि, यतापट्टि चाहिँ ठिक छ। अहिले हामीले अलिक बृहत रूपमा खेती गरेका थियौँ। थोरै उतापट्टिको भागमा अझ अलिकति निस्किन बाँकी छ, भोलिँदै जान्छ। यतापट्टि ठ्याक्क त्यो बेला मौसम समय सबै कुराले साथ दिएको हुँदा यताको चाहिँ 100मा 100% सफल भयो। यसलाई एकदम 100मा 100% सफल भएको मान्नुपर्छ। यस्तो एकदमै राम्रो हो यो। ठ्याक्क पानी सानी सब कटाइयो, यसमा मिस्टेकै भएन कि, ठ्याक्क झार पनि त्यत्तिको थियो। यो बाटे गरातिर भयो, चरासरा पनि हेर्न मिल्ने, यताको फरक परेन। अब यो सबै राम्रो छ। अब हामीले त्यो गरोमा जुन चाहिँ पानीले कुहियो र अलिकति उताको साइडमा थोरै अझ हामीले पातलो छरेका छौँ, अलिअलि लगाउन बाँकी छ भने अब यो वर्षको भट्टा खेती हाम्रो पूर्ण रूपमा सफल भएको छ। तपाईँहरूले पनि आज यो अपडेट गऱ्यौँ र तपाईँहरूले अलि अगाडिको भिडियो गएर हेरेर हजुरहरूले अनि त्यसपछि यस्तै तरिकाले तपाईँहरूले पनि खेती लगाउन सक्नुहुन्छ। आफ्नो बाँझो बारीहरू तपाईँहरूले राख्नुपर्ने आवश्यक छैन। अलि अगाडिको भिडियो गएर हेर्नु कसरी लाउने के लाउने भन्ने तरिका छ। कति पनि घाटा हुँदैन, राम्रो उत्पादन हुन्छ। र हामी अब नयाँ तरिकाले भए पनि खेती लगाउनु पर्छ है भनेर काम सुरु गरेको। Thank you so much, धन्यवाद हजुरहरूको समयको लागि। आजको लागि यति गरौँ है, धन्यवाद।